यहाँ चाहिँ अब हुँदैछ चुनावी नतिजा सुरु हुन लागेको छ। ओ टडकमा चाहिँ यहाँ हामी सिंहवाहिनी मावि गेट अगाडि छौँ। अब यहाँ नतिजाहरू सुनाएको छैनन्, पत्रकारलाई चाहिँ भित्र जान दिएको छैन, त्यही भएर चाहिँ हामी बाहिरै बसिरहेछौँ। यहाँ
फोन
हाम्रो उमेश दाई अगाडि हुनुहुन्छ,
ए एकछिन है,
यहाँ रिपोर्ट गर्नुहुँदैछ।
मैले पो गराइदिनु पऱ्यो एकजना। अझै थप्दैछु त।
यहाँ चाहिँ लाइभ हुँदैछ,
ए कोसँग कुराकानी भएको
प्रशासनहरू यहाँ आइराख्नु भएको छ। अहिले देख्दैछौँ हामी
दाजु? क्यामेरा तेर्स्याएर बसेको यहाँ केटोलाई भिनुसमा जोडेर 10 मिनट भइसक्यो। होइन होइन, मैले
यहाँ मान्छेहरूको सङ्ख्या यति बढिसक्यो।
होइन हतार लगाइदिनु भनेको मात्रै, हतार लगाइदिनु भनेको मात्रै।
यहाँ देख्न सकिन्छ मान्छेहरू,
फेरि अहिले उसले भन्छ कहाँ हामीले फ्रेम उहाँमाथि हामीले हेरेकोले मिल्दैन,
सबै मान्छेहरू आइराख्नु भएको छ यहाँ।
अर्को ठाउँमा गइरहेको छ अरे।
अहिले चाहिँ हामी यहाँ छौँ।
त्यो त डिस्काउन्ट हाल्नुहुन्छ नि, डिस्काउन्ट हाल्नुहुन्छ अनि एकछिनमा फेरि जोडिहाल्छ। कति टाइम बितायो त्यो फेरि अलि अगाडि आउनु त, अलि अगाडि आउनु। उसले भनिहाल्छ नि त, फोन गरेपछि त जाँदा भइहाल्छ नि त।
अब यहाँ सुरु हुन लागेको छ।
काम सक्ने बेलासम्म ढिलो गर्ने। मलाई एक घन्टा पछि गयो
मैले फोन गरेको भोलि मात्रै गर्नु, भोलिपल्ट मात्रै फोन गर्नु।
विज्ञापन मात्रै गर्दैछ।
हजुर।
कस्तो लामो विज्ञापन आउँछ?
होइन त्यो केही मिलिरहेको छैन होला भित्र, थप्ने अनि खाली देखाउनु भएन, त्यसरी थप्ने त्यसरी होइन, टेक्निकली समस्याहरू हुन्छ नि त। थप्नै आउन आँट्यो त्यहाँ किन यो मैले
बाह्र खरी।
बाह्र खर्की पनि विज्ञापन देखाउनु।
अब आउँछ होला।
चुनावी महासङ्ग्राम दियो है अब चाहिँ। ल
तेह्रथुम भनेर आउन बाँकी छ अरे।
त्यो मोबाइल चाहिँ राख्नु चाहिँ फोन आउँछ है उताबाट। अहिले त्यही दियो है। अब चाहिँ जोड्ने होला।
अब चाहिँ आउन लागेको छ यहाँ अपडेट जोडिसक्यो।
ओ जोड्यो जोड्यो भन्छ त्यो फ्रेम कसो भन्छ खै त, कति टाढा कति नजिक।
ल यहाँ अब हामी मोबाइलमा पनि देख्न सक्छौँ। ल यहाँ चाहिँ अहिले पत्रकारहरूलाई चाहिँ
तेह्रथुम जिल्लामा रहेका पत्रकारहरूलाई चाहिँ यहाँनिर चाहिँ मतगणना परिसरमा निषेध गरिएको छ। यहाँका प्रमुख मुख्य निर्वाचन अधिकृत प्रमेश पोखरेलज्यूले चाहिँ हामीलाई यो मतगणना परिसरमा छिर्न दिइरहनु भएको छैन। हामी धेरै सञ्चारकर्मी र चाहिँ यहाँ आम नागरिकहरू चाहिँ र दलका प्रतिनिधिहरू चाहिँ यहाँ बाहिर रहनु भएको छ र उहाँहरूको एउटा आक्रोश छ कि जुन चाहिँ प्रमेश पोखरेलज्यूले चाहिँ सूचना लुकाउनु भएको छ र हामीले सूचना लिँदाखेरि चाहिँ यहाँनिर हामीले बाहिर दलका एजेन्टहरूबाट चाहिँ सूचना लिइरहेका छौँ, जसमा एमालेका हालसम्मको हामीले पाएअनुसारको सूचना अनुसार चाहिँ 5753
दाजु अहिले हाम्रो फेसबुकमा नि अपडेट छैन नि, के हो,
उहाँका प्रतिद्वन्द्वी गठबन्धनको तर्फबाट नेपाली काङ्ग्रेसका सीता गुरुङले चाहिँ
भेटिँदैन त अनि।
यहाँनिर चाहिँ अब सञ्चारकर्मीहरूलाई सूचना रिपोर्टिङ गर्न दिएको छैन, प्रवेशमा रोक छ।
4296 मत प्राप्त गरिरहनु भएको छ। तर्फ एमालेको दुलाल 3547 मत प्राप्त गर्नुभएको छ भन्ने हामी सूचना पाएका छौँ भने काङ्ग्रेसका सन्तोष सुब्बाले
त्यो हिसाबले हामीले सूचना सङ्कलन गर्न सकिरहेका छैनौँ। यहाँका मुख्य निर्वाचन अधिकृतज्यूले सञ्चारकर्मीलाई रोक लाउनु भएको छ। त्यो कारणले गर्दा सञ्चारकर्मी सबै बाहिर रहेको अवस्था हो।
यसबारे चाहिँ तपाईँको भनाइ चाहिँ के छ त?
हाम्रो भनाइ भन्दा नि अब एउटा के भनौँ न, प्रेस स्वतन्त्रतामाथिको हनन हो।
गर्नुभएको छ र यो क्षेत्रमा चाहिँ अहिलेसम्म
हजुर,
नागरिकले पाउनुपर्ने सत्य तथा सही सूचना र सही समयमा पाउनु पर्नेबाट वञ्चित गराइएको छ।
1395 मतले एमालेका कृष्णचन्द्र दुलाल अगाडि हुनुहुन्छ। यसै गरी प्रदेश 2तर्फ एमालेका तेजमान
वञ्चित गराइएको छ। हस्, धन्यवाद दाजुलाई। अहिले चाहिँ हामी यहाँ देखिरहेछौँ होइन।
2755 मतले चाहिँ
ओ नवीन दाजु, ठिक छौँ।
उहाँले चाहिँ अहिलेसम्म प्राप्त गर्नुभएको छ भने गठबन्धनको तर्फबाट एकीकृत माओवादी केन्द्रका उम्मेदवार दुर्गा प्रसाद चापागाईले
नमस्कार।
अहिले यहाँ माइकिङ हुन
3828 मत
हामी प्रतिनिधि
लागेको छ,
प्राप्त गर्नुभएको छ।
सभा तथा प्रदेश सभा सदस्य निर्वाचन 2079 अन्तर्गत तेह्रथुम जिल्लाको प्रतिनिधि सभा तथा प्रदेश
यसै गरी हालसम्म यो मतगणना परिसरमा चाहिँ मतगणना स्थलमा यहाँ चाहिँ कुनै पनि सूचना दिइएको थिएन र पत्रकारहरूले चाहिँ
भित्र
सभा 1 र प्रदेश सभा 2 को प्रत्यक्षतर्फको मतगणना गरिरहेका छौँ।
मतगणना
हालसम्म प्रतिनिधि सभातर्फ छथर गाउँपालिकाको 14वटा मतदान केन्द्रको मतगणना सकिसकेको छ भने 3वटा केन्द्रको मतगणना जारी छ।
जारी।
प्रदेश सभा एकतर्फ छथर गाउँपालिकाको सम्पूर्ण गणना भइसकेको छ भने प्रदेश सभा 2 तर्फ आठराई गाउँपालिकाको 3वटा मतदान केन्द्रको गणना बाँकी छ। प्रतिनिधि सभातर्फ
प्रतिनिधि सभाको
हालसम्म प्राप्त गरेको मत यस प्रकार रहेको छ। सूर्य चुनाव चिन्हले 3186, रुख चुनाव चिन्हले 1979, ढल्केको छाता चुनाव चिन्हले 8, हलो चुनाव चिन्हले 58, तीर चुनाव चिन्हले 6, कुखुराको भाले चुनाव चिन्हले 12, दाब सहितको खुकुरी चुनाव चिन्हले 122, घर चुनाव चिन्हले 1, गैँती चुनाव चिन्हले 3 तथा सूर्यमुखी फुल चुनाव चिन्हले 4 मत प्राप्त गरेको छ।
सूर्यले 3100 भर्खर नतिजा प्रकाशन भइसकेको छ।
त्यस्तै प्रतिनिधि सभातर्फ
प्रतिनिधि सभाको
किन हामीले टेलिफोन संवाद गर्दाखेरि उहाँले चाहिँ केही समयपछि अहिले हाम्रो तयारी भइसकेको छ, तयारी
प्रदेश सभातर्फ निर्वाचन क्षेत्र नम्बर 1 मा हालसम्मको गणनाबाट प्राप्त मत परिणाम यस प्रकार रहेको छ। सूर्य चुनाव चिन्हको 3648, रुख चुनाव चिन्हको 2252, ढल्केको छाता चुनाव चिन्हको 6, हलो चुनाव चिन्हको 129, दाबसहितको खुकुरी चुनाव चिन्हको 223, तीर चुनाव चिन्हको 6, साइकल चुनाव चिन्हको 4, कुखुराको भाले चुनाव चिन्हको 32 र पानीको धारा चुनाव चिन्हले 134 मत प्राप्त गरेको छ।
यहाँ चाहिँ पत्रकारहरूलाई चाहिँ भित्र छिर्न दिनुभएको छैन।
नागरिकको कन्डिसन हामीलाई बनिरहेको थिएँ। तर हामीलाई के लाग्छ भने मतगणना मतदान सकिएको 2 दिनपछि मात्र चाहिँ मतगणना सुरु भएको छ र हालसम्म 40,000को
सकिएको।
मतमा अहिलेसम्म 5-6 हजार।
हेलो दाजु, के छ नतिजा? हामी चाहिँ अहिले यहाँ छौँ, सुनिरहेका छौँ। ल।
अब प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गत हालसम्म प्राप्त परिणाम चाहिँ वाचन गर्दैछु। सूर्य चुनाव चिन्हले 3028 मत प्राप्त गरेको छ भने गोलाकारभित्र हँसिया हथौडा चुनाव चिन्हले 3125 मत प्राप्त गरेको छ। हलो चुनाव चिन्हले 84 मत प्राप्त गरेको छ भने दाब सहितको खुकुरी चुनाव चिन्हले 345 मत प्राप्त गरेको छ। तीर चुनाव चिन्हले 30 मत प्राप्त गरेको छ भने कुखुराको भाले चुनाव चिन्हले 40 र पानीको धारा चुनाव चिन्हले 203 मत प्राप्त गरेको छ। प्रदेश सभातर्फ क्षेत्र नम्बर 1 मा छथर गाउँपालिकाको गणना भइसकेको छ भने आठराई प्रदेश सभा 2 तर्फ आठराईको 3वटा मतदान केन्द्रको गणना बाँकी छ र प्रतिनिधि सभातर्फ छथर गाउँपालिकाको 3वटा जुन मतदान केन्द्रको गणना अहिले जारी छ र केही बेरमा नै छथर गाउँपालिकाको प्रतिनिधि सभातर्फको।